गुड इभिनिङ अनि जय मसीह, नमस्कार। अनि हजुरहरूमाझ फेरि पनि म यसरी आज फेसबुक लाइभमा अनि यस पेजमा आएको छु। अनि हजुरहरू सबै कुशलमै हुनुहुन्छ होला, म विश्वास गर्छु, आशा गर्छु। अनि परमेश्वरले तपाईँ हामीलाई यसरी नै है कुशलमै राख्नुभएको छ। हेल्थहरूमा एकदमै केयरफुली राख्नुपर्छ, किनभने आज म है हजुरहरू माझमा 3 दिन 4 दिन म हजुरहरू माझमा यसरी नै पेजमा लाइभमा आउन सकिनँ, किनभने मेरो हेल्थ अलिकति स्वास्थ्य बिग्रेको थियो र यसै कारणले गर्दा आज म फेरि पनि है हेल्थ राम्रो भएको छ, चङ्गाइ भएको छ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि यसै कारण फेरि हजुरहरू माझमा म लाइभ फेसबुक यस पेजमा आउन पाएँ। अनि हजुरहरू प्रथमपल्ट हुनुहुन्छ भने म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, पेजलाई लाइक अनि फलो गरिदिनु होला। अनि युट्युब च्यानलमा हजुरहरू पनि जान सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा चाहिँ हजुरहरूले यीशुको प्रेम अथवा शोभराज राई तपाईँहरूले त्यहाँ सर्च गर्नु सक्नुहुन्छ। अनि हजुरहरूमा यही बिन्ती गर्न चाहन्छु, लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सनु होला भन्न चाहेँ। अनि हजुरहरूमा चाहिँ यसरी नै है फेरि पनि म जोड्न पाऊँ अनि भेट्न पाऊँ अनि परमेश्वरको हामी यसरी आशिषमय नयाँ वचनहरू हामी हजुरहरूमाझ म राख्न पाऊँ अनि हाम्रो अनि परमेश्वरको सम्बन्धलाई हामी यसरी अगाडि बढाउन पाऊँ भन्न चाहेँ। अनि आज चाहिँ हजुरहरूमाझमा मैले है एउटा शीर्षक लिएर आएको छु, टाइटल लिएर आएको छु, किनभने परमेश्वरले चाहिँ आज हामी माझमा यसो प्रेम गर्नुभएको कारणले गर्दाखेरि आजको शीर्षक चाहिँ छ, परमेश्वरले तपाईँ हामीलाई है धेरैचोटि चान्स दिनुहुन्छ अनि तर तपाईँ र मैले त्यो चान्स गुमाएको हुन्छ र तपाईँ र मेरो एउटा चान्सले तपाईँ र मैले स्वर्गीय अनि त्यस स्वर्गीय राज्यहरू हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। र यसै कारणले गर्दा आजको टाइटल चाहिँ छ, तपाईँ हामीले चाहिँ परमेश्वरले है त्यो दिनुभएको चान्स, मौका चाहिँ कहिले पनि नगुमाउँ है, र परमेश्वरले दिनुभएको त्यो मौकाहरू हामीले नगुमाउँ भन्न चाहे। अनि हामी आज बाइबलको वचनलाई हेर्दाखेरि अनि हाम्रो जीवनलाई हेर्दाखेरि धेरै फरक भेट्छौँ हामी है। हाम्रो शरीरमा धेरै कुरो हामीलाई चाहिन्छ, किनभने आज हामी शरीरमा पृथ्वीमा रहन्जेल हाम्रो शरीरलाई हामी जति पनि यस वातावरण अनि यस संसारमा शरीरमा जति जे कुरोको हामीलाई खाँचो पर्छ, जे कुरोको हामीलाई आवश्यक छ है, यो कुरो हामीलाई परमेश्वरले नै बनाइदिनु भएको, त्यो कुरोको खाँचो पर्छ हामीलाई। अनि शरीरलाई हामी हरेक चिजको त्यो कुरोको अभाव पर्छ। अनि साथसाथै हामीलाई जब हामी शरीरमा रहेर त्यस कुरोलाई हामी पुरा गर्नुपर्छ, अनि त्यस पश्चात पनि हामीले फेरि आफ्नो आत्मालाई पनि के गर्नुपर्छ, आत्मालाई पनि हामीले बचाउ गर्नुपर्छ। किनभने परमेश्वरले हामीले शरीरले होइन तर आत्माले हामीले धेरै कष्ट लिनुपर्छ। अनि त्यो कष्टबाट हामी बाँच्नको लागि चाहिँ परमेश्वरले दिनुभएको त्यो चान्सहरूलाई हामीले गुमाउनु हुँदैन, किनकि परमेश्वरले भन्नुभएको छ, हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई त्यो चान्स दिनुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ, म कहाँ हो, म तिमीहरूको है बिसाउने चौतारी, अनि ममा तिमीहरूको थकानहरू, त्यो पापको बोझले भरिएको जीवनहरू, त्यो शरीरहरू, आत्माहरू ममा बिसाऊ, तिमीहरूलाई म के गर्नेछु, उद्धार र मुक्ति दिनेछु, तिमीहरूलाई म सुस्केर हालेर त्यो थकानलाई चाहिँ म मेटाउनेछु भनेर परमेश्वरको वचनले भन्छ। अनि आज हामी यसरी नै हामीलाई संसारमा हामीलाई कुनै पनि कष्ट है, हामीलाई 50, हामीले डेली एभ्री डे हामी 50 किलोको बोझ उठाएर हामी जुन काम गर्छौँ अनि जुन हामी दुःख कष्ट गरेर हामी मजदुर काम गर्छौँ, त्यो हामीलाई त्यो बोझ होइन, त्यो हामीलाई हामीले शरीरको लागि हामीले त्यो काम गरेको, त्यो हाम्रो एउटा एक्सर्साइज, त्यो रुटिन हो। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, शरीरलाई बचाउनको लागि हामीले त्यो डेलीको डेली रुटिन गर्नुपर्छ। त्यस रुटिनद्वारा हामी शरीरलाई जीवित राख्न सक्छौँ। नत्र हामीले त्यो कुनै पनि प्रकारको काम अथवा जब अथवा कुनै पनि प्रकारको कामहरू किन के गर्छौँ, हाम्रो शरीर बचाउनको लागि हामी खानको लागि हामी त्यो काम गर्छौँ भने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ त्यसरी नै शरीर साथसाथै हामीलाई चाहिँ हामी शरीर चाहिँ हामी स्वयं हाम्रो हातमा छ शरीर चाहिँ। आज तपाईँ र हामीले काम गऱ्यौँ, जब राम्रो गऱ्यौँ, शरीरलाई हेल्थ राख्न, शरीरलाई हामीले एकदमै गुड हेल्थ राख्नको लागि, स्वस्थ राख्नको लागि अब तपाईँ र मैले काम गरेको त्यस रुपियाँ पैसाले हामी राम्रो इलाज गराउन सक्छौँ, राम्रो टाइममा खान सक्छौँ, हामी हेल्थको लागि हामी फ्रुटहरू खान सक्छौँ। हाम्रो शरीरले कस्तो प्रकारको भिटामिन माग्दैछ, कस्तो प्रकारको फ्रुट माग्दैछ, कस्तो प्रकारको भोजन माग्दैछ, त्यो कुरा हामी खान्छौँ। किनकि त्यो हामीले गरेको कामले चाहिँ हामी शरीरको हामी के गर्छौँ, केयर गर्छौँ। तर परमेश्वरको वचन अनि परमेश्वरको वचनले अनि परमेश्वरको त्यो चान्स हामीलाई मौका दिनुभएको, परमेश्वरले बोलाउनु भएको, अनि त्यो परमेश्वरले चाहिँ तपाईँ र मेरो आत्माको के गर्नुहुन्छ, हामीले जसरी शरीरको ख्याल गर्छौँ, परमेश्वरले चाहिँ तपाईँ र हाम्रो आत्मालाई ख्याल गर्नुहुन्छ। हालेलुया। कति आशिष छ त्यसमा। त्यो शरीर अनि आत्मामा त्यति डिफ्रेन्स छ। शरीरलाई चाहिँ तपाईँ र मैले के गर्छौँ, केयर गर्छौँ। शरीरको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई केयर गर्नु हुँदैन, किनभने शरीर चाहिँ तपाईँ र मेरो आफूले आफ्नो, तर आत्मा चाहिँ परमेश्वरको। यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ आज मेरोमा हामीमा आत्मा पनि छ अनि शरीर पनि छ अनि प्राण पनि छ। बाँचुन्जेल हामीले आफ्नो शरीरलाई खानको लागि, हामी बाँच्नको लागि हामी काम गर्नुपर्छ, त्यो रुटिनमा हामी काम गर्नुपर्छ। अनि आफ्टर मृत्यु है, आफ्टर डेथ, हामी मरेपछि चाहिँ अब हामीले शरीरलाई छोड्छौँ। अब शरीरलाई छोड्छौँ हामीले। अब शरीरको लागि हामीले कुनै पनि काम गर्नु पर्दैन, किनभने तपाईँ र मेरो शरीर अब के भइसकेको छ, एउटा मुढा जस्तो भइसकेको छ, एउटा स्ट्याचु बनिएको छ। त्यो न कुद्छ, न बोल्छ, न हिँड्छ, केही पनि गर्दैन। त्यो अब माटोले बनाएको चिज माटोमा मिल्छ। अनि हामीबाट निक्लिएको अब त्यो आत्माले अब के गर्छ, हामी जति पनि हामीले शरीर अनि आत्मामा रहँदा जुन प्रकारले आज हामीले काम गरेका छौँ, अब त्यसको रिजल्ट चाहिँ अब आत्माले लिन्छ। हालेलुया। अनि अब तपाईँ र मैले चाहिँ शरीर अनि आत्मामा रहँदा चाहिँ परमेश्वरले हामीलाई जुन बोलाउनु भएको छ, परमेश्वरले जुन हामीलाई मौका दिनुभएको छ, जुन चान्स दिनुभएको छ, अब तपाईँ र मैले गुमाउन हुँदैन। किनकि परमेश्वरले एउटै मात्र हामीलाई के गर्नुभएको छ, मौका दिनुभएको छ, त्यो हो स्वर्गीयमा जाने मौका। हालेलुया। अनि तपाईँ र मैले त्यो मौकाहरू गुमाउनु हुँदैन, अनि तपाईँ र मैले त्यो चान्सलाई हामीले गुमाउनु हुँदैन। Because after death हामी के गर्छौँ, एकदम हामीले दुःख अनि कष्ट पाउँछौँ। हालेलुया। र यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ येशू ख्रीष्ट अनि परमेश्वर पिताले जुन हामीलाई पर्खेर बस्नुभएको छ, अनि त्यो धेरै ठुलो स्वर्गीय राज्य बनाउनु भएको छ, त्यो स्वर्गीय राज्यमा हामी जानुपर्छ। म मात्रै होइन, अनि पृथ्वीभरि जति पनि संसारभरि छरिएर बसेको मानव जातिले त्यो स्वर्गीय राज्य चिन्नुपर्छ, पाउनुपर्छ। किनभने परमेश्वरले चाहिँ तपाईँ र हामीलाई पर्खेर बस्नुभएको छ। तपाईँ र मेरो लागि त्यो स्वर्गीय राज्य पनि परमेश्वरले बनाउनु भएको हो। नत्र त परमेश्वरले त्यो स्वर्गीय राज्य त्यत्रो ठुलो, अथवा परमेश्वर स्वयं खालि परमेश्वर अनि उहाँको परमेश्वरको त्यो स्वर्गदूतहरू बस्नुको लागि मात्र भने त्यो स्वर्ग राज्य त्यत्रो ठुलो बनाउनु परमेश्वरले किन बनाउने? तर परमेश्वरले किनभने हाम्रो लागि आज तपाईँ हाम्रो लागि किन त्यो स्वर्गमा बसाउन, तपाईँ हामीलाई बसाउनको लागि, तपाईँ हामीलाई त्यस स्वर्गमा के गर्नुको लागि, बास दिनको लागि चाहिँ परमेश्वरले एक ठुलोभन्दा ठुलो स्वर्ग निर्माण गर्नुभएको, बनाउनु भएको हो। अनि त्यो स्वर्ग राज्य चाहिँ तपाईँ हाम्रो लागि हो। परमेश्वर त अलरेडी त्यहाँ सेटिङ भइसक्नु भएको छ, किनभने त्यो सिंहासन, परमेश्वरको सिंहासन सियोन है, परमेश्वर त्यो सिंहासन सियोनमा परमेश्वर बस्नुहुन्छ। अनि त्यस स्वर्गीय राज्य धेरैभन्दा धेरै ठुलो छ। अनि तपाईँ र हामी पनि परमेश्वरको नजदिकतामा त्यो स्वर्गीय राज्यमा तपाईँ हामीलाई परमेश्वरले देख्न चाहनुहुन्छ। अनि यसरी त परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको। अझ हामीले हेर्दाखेरि 12 चेलाहरू हेर्नुहोस् हामी है, जब पत्रुस अथवा सिमोन या पिटर उहाँलाई जब माछा मार्दै गरेको बेलामा के गर्नुभएको छ, उहाँले बोलाउनु भयो। अनि उहाँ जालहारी हो, एउटा मछुवाडा हो पत्रुस अनि एन्ड्रियस। उहाँलाई जस्तो बोलाउनु भयो उहाँहरूले केही सोच्नु भएन, उहाँहरूले जान्नुभयो यो मान्छे चाहिँ को हो, परमेश्वर यीशु ख्रीष्ट हो। अनि उहाँहरूले तुरन्त इमिडिएटली उहाँहरूले के गर्नुभयो, त्यो जाललाई के गर्नुभयो, थ्रो गर्नुभयो, छोड्नुभयो अनि यीशु ख्रीष्टको पछि लाग्नुभयो। अनि उहाँले यसरी नै आफ्नै भाइ याकुबलाई उहाँले बोलाउनु भयो, यूहन्नालाई बोलाउनु भयो, मत्तीलाई बोलाउनु भयो, मर्कुसलाई बोलाउनु भयो। अनि यसै कारणले गर्दा उहाँमा 12 चेलाहरू आएका थिए। अनि आज त्यस 12 चेलाहरूद्वारा चाहिँ आज के गरे, परमेश्वर येशू ख्रीष्टको सुसन्देशहरू, सुसमाचार आज तपाईँ हामी माझमा ल्याइ पुऱ्यायो अनि आइपुग्यो। आज त्यस 12 चेलाहरूमध्येमा एकजना चेला चाहिँ हाम्रो इन्डिया पनि आएका थिए, जो चाहिँ है आज मत्तू, जुन चाहिँ जहाँ चाहिँ अहिले है हाम्रो एक चेला चाहिँ हाम्रो इन्डियामा पनि आइपुगेका थिए। आज तपाईँ हामी एकदमै है धन्यको छौँ, किनकि परमेश्वरको त्यस स्वर्गदूतले आज इन्डियामा पनि के गरेका थिए, पाइला टेकेका थिए। तर त्यो एउटा है ब्याडलक है, र अनि परमेश्वरलाई चिन्न सकेन र त्यस परमेश्वरको स्वर्गदूत परमेश्वरको त्यस 12 चेलालाई पनि आज इन्डियामा पनि के गरेको छ, यहाँ पनि मारिएको कुराहरू हामी पाउँछौँ। तर आज त्यति बेला सारा भारतमा इन्डियाका बासिन्दाहरूले चिन्न सकेन, बुझ्न सकेन साँचो अनि सत्य परमेश्वर को हो अनि उहाँ किन आएका थिए भन्ने कुराहरू के भन्न जान्न सकेन। तर आज इन्डियामा हरेक लाखौँ करोडौँ मानिसहरूले आज परमेश्वर, साँचो परमेश्वरलाई चिन्न पाए, चिन्न सके, त्यस मौकाहरू गुमाउन चाहेन। आज है हामी पनि एउटा भारतीयवासी, इन्डियनवासी भएर पनि आज हामीले पनि है यसरी येशू ख्रीष्ट अनि परमेश्वर पितालाई हामीले चिन्न पायौँ, जान्न पायौँ। अनि सर्वप्रथम सबैभन्दा आशिषको कुरो चाहिँ अनि महत्त्वको कुरो चाहिँ हामीले उद्धार अनि मुक्ति र पापको बोझ चाहिँ हामीले येशू ख्रीष्टमा बिसाउन पायौँ। अनि तपाईँ हामी चाहिँ के भएको छौँ, उद्धार अनि मुक्ति हामीले पाएका छौँ। अनि उद्धार अनि मुक्ति साथसाथै अनन्त जीवन है। र अनन्त जीवन भनेको कुरो कतिले बुझ्न सक्दैन। अनन्त जीवन भनेको हामी जब हाम्रो शरीरबाट आत्मा जान्छ, आत्मा गइसकेपछि है भन्ने गर्छ वैकुण्ठवास अथवा कहिले पनि नमर्ने। अनि त्यस जीवनलाई चाहिँ आफ्टर मृत्युको है, मरणपछिको मरण, हाम्रो है शरीर मरणपछिको त्यस जीवनलाई चाहिँ के भन्छ, अनन्त जीवन भनेर बाइबलको वचनमा भनिएको छ। अनि त्यस अनन्त जीवन अनि त्यो वैकुण्ठवास चाहिँ अरूमा छैन, कि चाहिँ खालि मात्र केमा छ, येशू ख्रीष्टमा मात्र छ। आज किनभने यो कुरो सत्य अनि परमेश्वर है, हामी परमेश्वर पिताले अनि परमेश्वर पुत्रले अनि पवित्र आत्माले तपाईँ हामीलाई यस्तो प्रकारले आज के गरेको छ, हामीलाई आशिष अनि दिएको कुरा हामी पाउँछौँ। आज संसारमा धेरै भनाइ छ, धेरै भनाइ, धेरैभन्दा धेरै छ, हजारौँ लाखौँ धर्मशास्त्रहरू छ र भिन्न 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 प्रकारको के छ त्यहाँ, आज त्यहाँ प्रवचनहरू सुनाएको छ। तर यस्तो कुरा चाहिँ आज हामीले असल, सबैभन्दा असल कुरो चाहिँ हामीले खालि बाइबलमा मात्र पाउँछौँ। अनि त्यस बाइबलमा चाहिँ आज तपाईँ हामीले हेर्दाखेरि त्यहाँ मरेको मान्छेहरू जीवित बनाएको कुरा हामी पाउँछौँ, अन्धोहरू देख्ने भएको, लङ्गोडहरू कुद्दै गरेकोहरू, लाटोहरू बोल्दै उफ्रिँदै गरेको कुराहरू हामी बाइबलको वचनमा पाउँछौँ। अनि त्यो सांसारिक जीवनहरूदेखि अलग भएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले यो साँचो मौका दिनुभएको छ। अनि हामीलाई आज है जब तपाईँ र मैले साँचो परमेश्वर तपाईँ र हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ, हामीलाई आज कसैले कसैको खाँचो पर्दैन। आज यो बाइबलको वचन तपाईँ र मलाई कसैले सुनाउने, कसले सुनाउने, कसले हामीलाई त्यो संस्कृतबाट, इङ्ग्लिसबाट, हिन्दीबाट हामीलाई सुनाउने अनि त्यो सुनेर हामी विश्वास गर्ने त्यो कुरा आज छैन। आज तपाईँ हामी स्वयंले हामी बाइबल पढ्न सक्छौँ। आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो भाषामा बाइबल लेखिएको छ। अनि तपाईँ र मैले सुनाइमा होइन, तपाईँ र मैले खुद आफैले नै हामी पढेर जान्नेछौँ, बुझ्नेछौँ। आज कुनै एउटा पुजारी ल्याएर संस्कृतमा पढ्छन्, आज कुनै एउटा महान है पुजारी ल्याएर संस्कृतमा पढ्छन्, इङ्ग्लिसमा पढ्छन् र उहाँहरूलाई ट्रान्सलेसन गर्न धेरै साह्रो पर्छ र बुझ्न धेरै टाढो पर्छ। तर हाम्रो बाइबलले त्यो होइन। बाइबलले चाहिँ तपाईँ र हामीलाई, कसैले तपाईँ र हामीलाई अँध्यारोमा ठेल्न सक्दैन, कसैले तपाईँ र मलाई त्यो डिलमा लगेर ठेल्न सक्दैन, कसैले तपाईँ र मलाई त्यस नराम्रो ठाउँमा लगेर छोड्न सक्दैन, किनकि तपाईँ अनि म आफै नै बाइबल पढ्न सक्छौँ। आफै नै तपाईँ र मैले स्वर्गीय अनि पृथ्वी नर्कको कुराहरू तपाईँ र मैले नै आफै नै बुझ्न सक्छौँ, किनकि परमेश्वरले तपाईँ र हामीलाई त्यतिको के दिनुभएको छ, विवेक अनि आशिष दिनुभएको छ। अनि हरेक आज संसारमा सबैभन्दा ज्यादा छापिएको किताब बाइबल, अनि ठुल्ठुलो विद्वानहरूले सबै धर्मशास्त्रलाई राखेर हेर्दाखेरि सबैभन्दा असल चुनिएको पनि धर्मशास्त्र बुक पनि बाइबल हो। र यसै कारणले गर्दाखेरि आज सारा संसार पृथ्वीभरि सबैभन्दा ज्यादा मानिसले पढ्ने अनि सबैभन्दा ज्यादा भाषामा लेखिने आज पुस्तक पनि आज बाइबल हो। किनकि आज परमेश्वरले वचनमा भन्दछ, परमेश्वरले वचनमा भन्नुभएको कुराहरू हामी पाउँछौँ। सारा संसार अनि सारा पृथ्वी, सारा स्वर्ग चाहिँ मेरो वचनले भरिनेछ भनेको कुरा हामी आज पाउँछौँ। र यसै कारणले गर्दा आज सारा पृथ्वीभरि आज बाइबलको वचन, बाइबलको किताबले भरिएको कुरा हामी पाउँछौँ। अनि त्यस मौकाहरू परमेश्वरलाई त्यो जुन मौका दिनुभएको छ परमेश्वरले, त्यो मौकालाई हामीले गुमाउन नगुमाउँ भन्न म चाहेँ। किनभने आज बाइबलको वचनले तपाईँ हामीलाई यो कुरोहरू तपाईँ बाइबलको वचनमा परमेश्वरले भन्नुभएको छ, रायोको दाना जस्तो विश्वास, आज रायोको दाना जस्तो विश्वासले पनि के हुन्छ, परमेश्वरको वचनले भन्छ त्यो डाँडा हटिनेछ। तर त्यो विश्वास यति साह्रो विश्वास हुनु पर्यो परमेश्वरमा, अनि त्यो विश्वासले तपाईँ र मैले आज साँझमा देखेको त्यस पहाडलाई पनि परमेश्वरको वचनले भन्छ, रायोको दाना जस्तो विश्वास गर्नुहोस्, एकदमै विश्वास गर्नुहोस्, भोलिको दिनमा त्यो अगाडिको पर्वत हटिनेछ भनेर परमेश्वरको बाइबलको वचनले भन्छ। अनि यसै कारणले गर्दा तपाईँ र हामीमा चाहिँ अनन्त जीवनको के छ, सम्भव छ। र अनि त्यो सम्भवलाई चाहिँ तपाईँ र हामीले परमेश्वरले दिनुभएको थियो एक चान्स, अनि त्यो मौकालाई तपाईँ र हामीले गुमाउनु हुँदैन। हामीले त्यो मौका अनि त्यो चान्सलाई हामीले गुमायौँ भने तपाईँ र मैले अनन्त जीवन होइन, अनन्त दुःख अनि अनन्त मृत्युको त्यस नर्कमा शैतानको राज्यमा के गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। अझ शैतानले तपाईँ र हामीलाई के गर्छ, शरीरमा हुँदा धेरै प्रेम गरेर बोलाउँछ बोलाउँछ बोलाउँछ, तर शैतानको त्यो ठाउँ नै त्यस्तै हो। परमेश्वरको राज्य चाहिँ तपाईँ र मैले राम्रो काम गरेको पुरस्कार दिने ठाउँ हो भने त्यो नर्क चाहिँ शैतानको राज्य चाहिँ यस्तो तपाईँ र मैले गरेको गलत कामको पनिसमेन्ट दिने जग्गा हो। हालेलुया। यसमा पनि है मानिसहरू स्वर्गीय अनि नर्कमा के फरक छ भन्ला भनेर कन्फ्युज हुन्छ, तर यो बुझिराख्नुहोस्। स्वर्गीय भनेको कुरो परमेश्वर बस्ने जग्गा, अनि तपाईँ र मैले है परमेश्वरमा रहेर एकदमै राम्रो काम गर्दाखेरि आज है परमेश्वरले चाहिँ तपाईँ र मलाई अनन्त जीवनको पुरस्कार दिने जग्गा चाहिँ स्वर्ग हो। आज हामी हेर्दाखेरि हामी शरीरमा हुँदा, संसारमा हुँदाखेरि आज हामी ठुल्ठुलो पद अनि ओहदामा बस्दाखेरि राम्रो काम गर्दा के गर्छ घरि है स्वर्ण पदक, भारत रत्न पुरस्कारहरूले अनि डिस्टिङ्सन पुरस्कारले अनि संस्थाहरूको पुरस्कारले अरे विभिन्न प्रकारको नोबेल पुरस्कारले के गर्छ, शरीरमा जो के गर्छ, स्वागत गर्छ अथवा पुरस्कारले के गर्छ, प्रदान गर्छ। कति शरीर अनि आत्मामा त कति गदगद हुन्छ। आज राष्ट्रपति पुरस्कारले प्रदान गरिदियो।
आज उहाँ शान्तिको पुरस्कारले प्रदान गरियो। आज सुपर स्टार पुरस्कारले प्रदान गरियो। आज उहाँ के छ, शरीरमा अनि संसारमा हुँदा उहाँ निकै माथिको लेभलमा छ। अनि उहाँको स्तर आज शरीरमा स्तर धेरै माथि, संसारमा धेरै माथि हुन्छ। उहाँहरूलाई भेट्नको लागि पनि हामीले के गर्नुपर्छ, वर्षौँ दिन 6 महिना 7 महिना अगाडि नै अपोइन्टमेन्ट लेटर लिनुपर्छ। जोसुकै भेट्न पाउँदैन। उहाँहरूको बडीगार्ड हुन्छ, सेक्युरिटी गार्ड हुन्छ। उहाँहरूको मानिस पब्लिकको भिडमा उहाँहरूलाई जान दिँदैन, किनकि उहाँहरूलाई त्यसरी लापरवाह छोड्यो भने उहाँहरूलाई के गर्छ, पब्लिकले थिचेर मिचेर उहाँहरू इन्जोर्ड हुन्छ, घाइते हुन्छ, मर्न पनि सक्छ। अनि नराम्रो काम गर्नेहरूलाई के गर्छ, नराम्रो कामहरू गर्नेहरूलाई कप्स अथवा पुलिसले पक्डन्छ। अनि पक्रिएपछि के गर्छ, जेलखानामा लान्छ। कसैलाई त फाँसीको मृत्यु, फाँसीको दण्ड दिन्छ, कतिलाई जन्म कैदको दण्ड दिन्छ, कतिलाई 6 महिना 7 महिना 1 सालको, यस्तो प्रकारको आफ्नो आफ्नो प्रकारको के हुन्छ यहाँ एक्ट अथवा कानुनद्वारा के गर्छ, पनिस अथवा सजाय दिन्छ। अनि राम्रो काम गर्नेलाई कति त्यस मण्डप सिँगारेको हुन्छ, त्यस जग्गा स्टेजहरू सिँगारेको हुन्छ, उहाँलाई तालीको साथ के गर्छ, त्यस मेडलले पुरस्कारले के गर्छ, सम्मान गर्छ, सम्मानित गर्छ भने आज जसले चाहिँ नराम्रो काम गर्छ उहाँलाई के गर्छ, आज टाउकोमा कालो पट्टी लाएर मसो दलेर डन्डा लाउँदै है, हातमा साङ्लो अनि त्यस लक लगाएर पक्रेर लान्छ। अनि लगेर के गर्छ, जेलखानामा राख्छ है। र त्यो वरिपरि बारेको जेलखानामा लगेर थुना गरेर राख्छ, विभिन्न प्रकारको सजायमा राख्छ। संसारमा पनि छ नि त यस्तो कुरोहरू। आज सेम त्यसकै सेम तपाईँहरूले त्यसको सेम हो। आज हामीले पनि आत्मामा पनि त्यही हो। आज तपाईँ र मैले परमेश्वर, हामीले यीशु ख्रीष्ट अनि परमेश्वर पितालाई हामीले चुन्यौँ अनि त्यस परमेश्वरले दिनुभएको त्यस मौका, त्यस चान्सलाई हामीले गुमाएनौँ भने हामीले के गर्यौँ, आज तपाईँ र मेरो आत्मा अनि आफ्टर मृत्युपछि तपाईँ र मैले चाहिँ गरेको त्यो परमेश्वरको बाइबलको वचनअनुसार अनि परमेश्वरको वचनअनुसार अनि परमेश्वर येशू ख्रीष्टदेखि हामी डरायौँ अनि हामीले राम्रो काम गऱ्यौँ। परमेश्वरले जुन नमन पराउने चिज भएको नमन पराउनु भएको चिजलाई हामीले त्याग्यौँ, परमेश्वरको इच्छामा हिँड्यौँ भने तपाईँ र मेरो आत्माले पनि अब स्वर्गमा त्यसरी नै के गर्नु, के हुनेछ, इनाम पाउनेछ। स्वर्ग अघि मैले भने स्वर्ग चाहिँ परमेश्वरले बनाउनु भएको त्यो स्वर्ग चाहिँ हाम्रो लागि अब के हुन्छ, त्यो स्टेज जस्तो एकदमै के भएको सुन्दरताले भरिएको हुन्छ। अनि त्यहाँ अनन्त जीवन पाउँछ। अनि तपाईँ र मैले गरेको हरेक कामको पुरस्कार त्यहाँ पाउँछ। हालेलुया। अनि जसले परमेश्वर येशू ख्रीष्टलाई चिन्न सक्दैन, परमेश्वर पितालाई चिन्न सक्दैन, अनि परमेश्वरको इच्छा बमोजिम इच्छालाई हटाएर वा आफ्नो इच्छाले के गर्छ, काम गर्छ, मूर्ति बनाउँछ, मूर्ति पूजाहरू गर्छ, विभिन्न प्रकारको परमेश्वरले घृणा गरेको चिजहरू उहाँले काम गर्छ भने उहाँहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको छ उहाँहरूको लागि चाहिँ के हो, पुलिस अनि पनिसमेन्ट दिने चाहिँ को छ, नर्कमा। परमेश्वरले अलरेडी नै खटाइसक्नु भएको छ, शैतानलाई खटाइसकेको छ। अनि त्यस नर्क चाहिँ शैतानको राज्य हो, शैतानको राज हो, स्थान हो। अनि परमेश्वरले के गर्छ, अब उहाँले यस्तो काम गरेको छ अनि शैतानले के गर्छ, ह्यान्ड ओभर गर्छ। अनि अब शैतानले उहाँलाई, शैतानकोमा पनि एउटा बुक हुन्छ, तपाईँ र मैले के पाप गरेँ त्यो हर कुरो शैतानले त्यहाँ नोट गरेको हुन्छ। जसरी हामीले अनन्त जीवन अथवा हामीले परमेश्वरमा रहेर हामीले कुन चाहिँ परमेश्वरले काम गर्नु परेको छ त्यो काम हामीले जतिवटा काम गरेको छ, परमेश्वरको इच्छा काम गरेको छौँ, त्यो इच्छा चाहिँ जीवनको पुस्तक अथवा परमेश्वरमा लेखिएको हुन्छ। अनि त्यही हिसाबले हामीले पुरस्कार पाउँछौँ भने स्वयं त्यही अपोजिट नर्कमा पनि त्यही छ। तपाईँ र मैले गरेको कुन चाहिँ अपराध काम छ, कुन चाहिँ काम चाहिँ गलत गरेको छ, त्यो कुरो चाहिँ त्यहाँ पनि के भएको हुन्छ, शैतानले पनि नोट गरेको हुन्छ। अनि जुन चाहिँ काम चाहिँ ज्यादा गरेको छ अनि त्यो चाहिँ त्यो चिजको त्यही चिजमा चाहिँ फेरि के गर्छ उहाँले सजाय अथवा पनिस चाहिँ अब शैतानले के गर्छ, नर्कमा हाम्रो आत्मालाई चाहिँ दिने गर्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले चाहिँ त्यस परमेश्वरले दिनुभएको चान्स अनि परमेश्वरले हामीलाई दिनुभएको मौका तपाईँ हामीले गुमाउन चाहिँ धेरै भारी पर्छ, मृत्युपछि धेरै भारी पर्छ। आज तपाईँ र हामीले सोच्छौँ हामीलाई शरीरमा धेरै दुःख पर्यो, हामीले धेरै दुःख गर्नु पर्यो, तर बाइबलको वचन अनि बाइबलको वचनले भन्छ आज तपाईँ र मैले गरेको शरीरमा रहेर गरेको दुःख केही पनि होइन, त्यो एउटा सानो टुक्रा मात्र हो, एउटा सानो टुक्रा मात्र हो, त्यो 0 पोइन्टमा छ। तर तपाईँ र मैले गरेको आफ्टर मृत्युपछि तपाईँ र मैले जुन भोग्नुपर्ने पनिस छ, जुन दुःख छ, त्यो चाहिँ अब 0बाट 1मा गएको छैन, अब 1देखि फेरि 100सम्म पुग्नुपर्छ। सोच्नुहोस् तपाईँ हामीले कति हामीले कष्ट खानुपर्छ। अनि अनन्त जीवनमा चाहिँ तपाईँ र मैले अब हामीले पृथ्वीमा गरेको त्यो एकले गर्दाखेरि एक हामीले परमेश्वरको एक भाग मात्रै गऱ्यो भने हामीले त्यस परमेश्वरको राज्य, स्वर्ग राज्य अनि अनन्त जीवनमा हामीले प्रवेश गर्न पाउँछौँ। उद्धार अनि मुक्ति, अनन्त जीवन अनि शान्ति चाहिँ परमेश्वरमा छ। हालेलुया है। हजुरहरूलाई मैले यो कुरोहरू मैले धेरै बार भनिसकेको कुरो हो। अनि आज यसै कारणले गर्दा हजुरहरूमा मैले लेखेको कुरो चाहिँ यो हो, परमेश्वरले चाहिँ तपाईँ हामीलाई यो चान्स दिनुभएको छ, यो मौका दिनुभएको छ। अनि परमेश्वरले तपाईँलाई मलाई भन्नुभएको छ, मकहाँ आऊ तिमीहरू पापको बोझले दबिएकाहरू, त्यो पापले तिमी थिचिसकेको छौ, तिमी थाकिसकेको छौ, गलिसकेको छौ, अब तिमी उठाउन नसक्ने भइसकेको छौ। तर सोच्दाखेरि अचम्म लाग्छ, मलाई कहाँ पापले थिचिसकेको छ, म त इन्जोय गर्दैछु। तपाईँ हामीलाई शरीरले थाहा पाउँदैन, त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ अनि शैतानले देख्छ। तपाईँ र मेरो आत्मा चाहिँ थाकिसकेको हुन्छ, तपाईँ र हाम्रो आत्मा चाहिँ अब थाकिसकेको हुन्छ। अनि त्यस आत्मालाई तपाईँ हामी चाहिँ बिसाउनु चाहिँ येशू ख्रीष्ट परमेश्वरमा जानुपर्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ आज परमेश्वरले यति सुन्दर मौका दिनुभएको छ, यति सुन्दर सुनौलो मौका दिनुभएको छ। अनि तपाईँ र मैले त्यो सुनौलो मौकालाई गुमाउनु हुँदैन। गुमायौँ भने हामी त्यस नरक राज्यमा जानेछौँ, अनन्त अनन्तको दुःख कष्टमा हामी भोग्न पुग्नेछौँ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस है अनि वचन सुनाइ अनि पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि हजुर सबै माझमा म यही बिन्ती गर्दछु है, आउनुहोस् हामी परमेश्वरलाई चिन्ने अनि जान्ने प्रयास गरौँ, किनभने परमेश्वरले तपाईँ र मलाई त्यस मौकाहरू दिनुभएको छ, सुनौलो मौकाहरू दिनुभएको कुरा हामी थाहा पाउनेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। जिजस क्राइस्ट येशू, हालेलुया। परमेश्वर बुबा प्रभु तपाईँलाई धन्यवाद, महिमाको राजा, प्रशंसाको राजा, फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदछु। जति पनि प्रभु यस भिडियोहरू प्रभु हेर्दै गरेको तपाईँको छोरा अनि छोरीहरू छ, अनि जतिजना मानिसहरूले यस भिडियोलाई हेर्नेछ, यस सुसन्देशहरू सुसमाचारहरू प्रभु सुन्नेछ, उहाँहरूलाई प्रभु तपाईँले संसारको त्यस पापहरूबाट छुटकारा दिनुहोस्, त्यस बोझहरूबाट प्रभु तपाईँले प्रभु साँच्चै प्रभु हटाउनुहोस्। त्यस बोझलाई प्रभु तपाईँ उठाउने परमेश्वर बुबा प्रभु तपाईँ हुनुहुन्छ। त्यस परिवारलाई पनि प्रभु तपाईँमा राख्दछु, उहाँको छोरा छोरी र आमा बुबा सबै परिवारलाई बुबा प्रभु तपाईँले त्यस बोझहरूबाट प्रभु तपाईँले उद्धार र मुक्ति गर्नुहोस्। बुबा प्रभु तपाईँलाई धन्यवाद, त्यो प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँमा विश्वास रहने हरेकमा बुबा प्रभु तपाईँको आशिष अनुग्रह अनि महिमा प्रभु प्रभु साँच्चै प्रभु पुग्न सकोस्। म विश्वास अनि घोषणा चढाउँछु येशू तपाईँको नाउँमा, आमेन। येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट अनि शुभरात्रि। हालेलुया।